आजको दिनमा पनि हामी चर्पीकै कुरा गर्नुपर्ने हो त? साँच्चै के? यो त भएन। स्कुलमा कसले हेर्ने भयो? शिक्षा मन्त्रालयले, हस्पिटलमा स्वास्थ्य मन्त्रालयले, नगरपालिका पालिकाहरूमा नगरपालिकाले होला सार्वजनिक स्थलमा, अब यातायातमा बाटोमा जाँदा जाँदा गर्ने भनेपछि यातायात मन्त्रालयले, अरू अफिसहरूमा सबैले सम्बन्धित मन्त्रालयले गर्नु पर्यो चर्पीको व्यवस्थापन। त्यत्रो बजेट आउँछ, कसै न कसैले त जिम्मेवारी लिनु पर्यो नि। बच्चाहरूलाई त स्कुलमा एउटा सानो ठाउँ स्कुलबाटै सुरु गरौँ न, गतिलो 4-5वटा टोयलेट बनाइदियो, सफा शुद्ध खानेपानीको व्यवस्था गर्नलाई त्यत्रो बजेट आउँछ है, कसले गर्ने होला? कि चर्पी मन्त्रालय बनाउनु पर्ने भयो। पिउने पानी र है पिउने पानी सार्वजनिक ठाउँमा, खानेपानीले त खाने घर घरको मात्र भन्यो होइन। अब यो धेरै जसो समय त स्कुलमा बिताउँछन् बच्चाहरूले, अझ अरूले पनि अफिसमा गर्छन्, सार्वजनिक स्थानमा हुन्छ। ओभरअल सबैको सुस्वास्थ्यको लागि त चर्पीको व्यवस्था गर्नुपर्ने भयो त, कसले गर्छ होला यो? अब एउटा माग गर्नु पर्यो, चर्पी मन्त्रालय बनाउनु पर्यो। अनि त्यही चर्पी मन्त्रालयले सबैतिर थाहा नभएको होइन, सबैलाई थाहा छ होइन, तर ओनरसिप कसले लिने, यो त भएन है। स्कुलहरूमा चाहिँ नि व्यवस्थापन गर्नु पर्यो हाम्रो, जसरी पनि स्कुलमा भए पनि जसरी पनि बच्चाहरूलाई, त्यो सानो बच्चाहरूलाई पढाइको ध्यान नभन्दा दिसा पिसाब कहाँ गर्ने भनेर टेन्सन हुने भयो भने त अरे यो कुरामा ध्यान जाओस् न सबैलाई कि चर्पी मन्त्रालय बनाउनु पर्यो।